सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पुस मसान्तभित्र 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी गराउनुभयो।
फ्रिक्वेन्सी लिनेहरूले जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ, अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी 2 अर्ब 96 करोड जति पैसा चाहिँ यस वर्षको पुस मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ।
बक्यौता मध्ये सबैभन्दा बढी स्मार्ट टेलिकम प्रणालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार भन्दा बढी रकम बुझाउन बाँकी छ। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजार भन्दा बढी तिर्न बाँकी छ। बक्यौता रकमका लागि पटक पटक ताकेता गरे पनि असुली गर्न नसकिएको पनि उहाँले बताउनुभयो। बैठकमा समितिका सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनलाई दोष दिएर सरकारले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट बक्यौता रकम असुली गर्ने दायित्वबाट पन्छिन नमिल्ने बताउनुभयो।
एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुँदैन। त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो दायित्वहरूलाई केवल एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर पन्छाएर मात्रै हाम्रा चाहिँ समस्याहरू समाधान हुन सक्दैनन्।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम भुसालले एनसेलको करछली प्रकरणलाई गम्भीरतापूर्वक लिँदै त्यसको छानबिन गर्न माग गर्नुभयो।
अहिले किनभने तीन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तीन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग छलफल सुरु गरेको हो।